पनि उहाँको निकनेम तक्मे बुढाबाट एकदमै फेमस हुनुभएको थियो। आज हामी माझमा विल्सन विक्रम राई हुनुहुन्छ। अघि तपाईँहरूले प्रमिस गरे अनुरूप ब्याक स्टेजबाट यहाँसम्म आउन्जेलसम्म तपाईँहरूको तालीको गडगडाट निरन्तर रूपमा बजिरहोस्। हामी माझमा आउँदै हुनुहुन्छ फिल्म निर्माता, हिरो, कमेडियन र राष्ट्रिय स्तरका कलाकार विल्सन विक्रम राई। जोरदार ताली,
बहिनी ताली बजाउन,
ताली पुगेन, जोरदार ताली,
बहिनीको ताली हेर्ने, बहिनीको ताली।
ताली निरन्तर रूपमा बजिरहोस्।
ओ कपाल डुप्लिकेट आएछ तोक्मे बाबु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो आदरणीय मैले मान्नुपर्ने काका, मामा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई यो अहिले जाँदै गरेको दसैँको अनि आउँदै गरेको तिहारको, त्यसै गरी आउँदै गरेको छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना भनेपछि ताली बजाउनुपर्छ सबैजनाले। म फेरि हेर्नुहोस्, मलाई चाहिँ कस्तो खालको एउटा वरदान छ भने जसले मेरो कार्यक्रममा ताली बजाउँदैन अहिले मैले बोल्दा, त्यसले चाहिँ भोलिको दिनमा अर्को जन्म पायो भने घर घर गएर ताली बजाउनुपर्छ। त्यसले गर्दा अहिले नै मैले भनिदिएको छु, फेरि पछि नभनेन भन्नु पाउनुहुन्न। त्यसले गर्दा मैले बोल्दा अहिले जति बेला पनि होइन, ट्याक्क टाइम आएपछि। र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण टिकट काटेर आउनुभएको दर्शकहरू, अनि त्यसपछि टिकट नकाटिकन मिलाएर आउनुभएको दर्शकहरू, कोही कोही हुन्छ नि त मामाको छोरालाई भनेर उता दुलोबाट छिर्नेहरू, अनि त्यसै गरी म साउन्ड सिस्टमको काकाको छोरा भनेर छिर्ने भाइहरू, अनि त्यसै गरी जे होस् जिन्दगीमा घर चाहिँ यस्तो ओह्रालोमा बनाउनु भयो बाउ भनेर किचकिच गरे पनि आज चाहिँ बाउ घर ठिक ठाउँमा तक्मे बुढा आँगनमा भन्नेहरू, जहिले किचकिच गर्छ नि घर हाम्रो बाउले चोकमा बनाएको भए यसको दाम कति हुन्थ्यो भन्थ्यो, अहिले चाहिँ ठिक बाउ आँगनमा तक्ने भन्दैछ।
माथि छानाबाट हेर्नेहरू।
यति राम्रो कार्यक्रममा मलाई यहाँसम्म बोलाइदिनु हुने मेरो आदरणीय काका, मेरो बाउको भाइ, मेरो चाहिँ काका तुला काका, तुला बोक्यौँ, उहाँलाई पनि धन्यवाद। यो गाउँमा म आउने मौका पाएँ, फेरि पनि ताली बजाउनु पर्छ यति भन्दाखेरि, नत्र घर घर जानु पर्ला पछि। अनि त्यसै गरी मेरो काकाको पनि काका भनेको हजुरबाउ, 7 नम्बर वडाबाट अत्याधिक बहुमतले विजयी हुनुभएका मेरा 7 नम्बर वडाका वडाध्यक्ष, मेरो काकाको पनि काका नवीन काका, उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाउनुपर्छ प्लिज। Thank you. पछि गएर घर घर ताली बजाउने हुन्छौँ भनेको सबले बजाउँदैछन् डरले। र यहाँनिर कार्यक्रम हेर्नको लागि आउनुभएको दर्शकहरू, त्यसै गरी कोही कोही ड्युटीमा फसेको पुलिस दाजुहरू, खास घर जानु मन लागेको थियो टिका लाउनु, यहाँ फसियो भन्नेहरू, त्यस्तो नि हुन्छ नि त कोही कोही अचानक क्या टेन्सनमा। र प्रहरी दाजुभाइहरू सबैजना यत्रो अहोरात्र दसैँ तिहार केही नभनी, छुट्टी नभनी हाम्रो लागि, हाम्रो नेपाल र नेपालीको लागि खटिराख्नु भएको छ, उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाउनुपर्छ सबै सुरक्षाकर्मीहरूको लागि। अब यति बेला दुईटाले चाहिँ बजाउँदैन, जसले पुलिसको लात खाएको छ त्यसले बजाउँदैन ताली। अब हेर्नु है, बजायो सबैले, बजायो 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 बजायो, त्यस्तो चाहिँ बजाउँदैन क्या, यस्तो गर्छ अस्ति लात हान्ने यो किन बजाउनु, तर होइन, जे होस् कुट्ने भनेको बाउले हो क्या, राम्रो बाटोमा लागोस् भनेर हो कि होइन? कि बाउले हो कि टिचरले हो कि पुलिसले हो, राम्रो बाटोमा लागोस् भनेर। त्यसै गरी मलाई एकदम भन्न मन लागेको कुरो, हाम्रो दुर्गा दाई यहाँ हुनुहुन्छ, दुर्गा नेम्बाङ डिरेक्टर साहब, खुसी लाग्यो उहाँको गाउँ उहाँको ठाउँमा आउने मौका पाउँदा। अब मैले भन्नु पऱ्यो क्या, यहाँ सबै पढेकै पढेको मान्छे हुनुहुन्छ, अनुहार हेर्दै थाहा हुन्छ म जति पढेको सबै हुनुहुन्छ, र म जति पढेको चाहिँ लगभग यहाँ मैले धेरै देखेँ, सबै पढेको देखेँ, तर मेरो जमानामा म कति पढेको भन्ने कुरो म भन्छु। हेर्नुहोस्, मैले आमामामा म चढेको झन् साह्रो पो बनाउँछ त, म चढेको प्याटाट्याटाट्याटा गर्दैछ। त्यसै गरी रोटेपिङमा रोक्दै तक्मे आइसक्यो भन्नेहरूलाई पनि मेरो नमस्कार छ। रोटेपिङमा पालो एक राउन्ड एक फर्को नघुमिकन तक्मे आइसक्यो झार्ने भन्नेहरूलाई पनि मेरो नमस्कार छ। अब म जति पढेको सायद यो नगरपालिकामा धेरै हुनुहुन्छ होला, तर मैले कति मार्क्स ल्याएको भनेर अघि पनि सोध्दै हुन्थ्यो एकजनाले, म नढाँटी भन्छु। जब म सानो थिएँ मेरो बाउ पत्रिका पढ्दै थियो, मेरो रिजल्टको दिन मेरो बाउ पत्रिका पढ्दै थियो। आमाले के भन्नुभयो भने, सुन्नु त, सुन्नुभयो के भयो, नेम्बाङको जेठो छोरोको 99% आएछ जाँचमा। ठिकै छ, 99मा 100 कता गएछ, त्यो 100 हाम्रो छोरोले ल्याएछ। एक ल्याएर पनि एक रत्ती घमण्ड नभएको मान्छे हो म। जाँचमा सोधेको थियो मलाई, जाँचमा मलाई सोधेको थियो क्या, स्कुल भनेको के हो भनेर। के हो स्कुल भनेको? कसैले के भनौँ, कसैले विद्याको मन्दिर, कसैले के, कसैले, मैले के भने थाहा छ? स्कुल भनेको के हो? स्कुल भनेको विद्यार्थीलाई कुट्ने अनि विद्यार्थीको आमा बाउ लुट्ने, त्यसलाई स्कुल भनिन्छ भनेको। माथिबाट ठुलो चिरो दिएछ। त्यसै गरी फेरि मलाई एउटा यस्तो प्रश्न आयो आमामा, प्रश्न के भन्नु त, महाभारतको सिधै, महाभारतमा कौरवको बाउ आँखा नदेख्ने थियो, हो कि होइन? हो कि होइन? नाम के थियो?
धृतराष्ट्र।
पाण्डव चाहिँ कसरी हुन्छ हौ कौरवको बाउको नाम? कसले लिएर आएको यसलाई? गुड, जसले भनेको त्यसलाई मेरो तर्फबाट पिङमा एक राउन्ड पैसा आफै तिर्नु। बिचरा धृतराष्ट्र, क्वेसन सुन्नु न कस्तो खतरा गम्भीर छ। धृतराष्ट्र आँखा नदेख्ने थिए, हो कि त? आँखा नदेख्ने हुँदाहुँदै पनि 100 जना छोराछोरी थिए। पाण्डवको जम्मा 5वटा मात्रै थिए, किन भनेर प्रश्न आएको थियो। मैले उत्तर दिएँ,
के थियो
आँखा देख्नेहरूको अरू पनि काम हुन्थ्यो, आँखा नदेख्ने घरमै बसिरहन्थ्यो। 100 नभएर 120 हुन्छ त। अब यहाँ मलाई भन्नुपर्ने एकदम राम्रो राम्रो कुराहरू छ। मेरो आदरणीय भाइ बहिनी, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म खास मेरो नाम विल्सन विक्रम राई, तपाईँहरूकै दाइ या त भाइ, धेरै पढेको छु म भनेर भन्दिनँ। गीत चाहिँ मैले यस्तो यस्तो आमा नि माइजू कहाँ बसे कि तलबाट चिसो आउँछ र भुँडी ढारिन्छ, बसिछिन् थपक्कै साइलोको बिहेमा आएको जस्तो गरेर झ्याप्पै हौ। आमामामा यति धेरै फोटो खिच्दैछन् काका, कति खिचेको फोटो म उकास्न सक्दिनँ होला, चारवटा सुँगुर बेचेर पनि यत्रो फोटो छ। कति धेरै फोटो खिचेको आमामामा, सुँगुर बेचेर पनि उकास्न नसक्ने फोटो खिचिसके यहाँ धरमपुरकोले। अहिलेको फोटो के फोटो, उहिले हाम्रो पालोमा हुन्थ्यो फोटो, बाप रे बाप। फोटो खिच्नु पर्यो भने हाम्रो पालोमा, अझ हाम्रो बाजेको पालोमा, बाप रे बाप। फोटो खिच्नु पर्यो भने धेरै फोटो खिच्यो भने आयु कम हुन्छ। किन भनेको त यसो गर्दो रहेछन् बुढोहरू फोटो खिच्ने बेलामा। अब भयभरको सास रोकेर फोटो खिचेपछि 100वटा खिच्दा त मान्छे त फ्ल्याट भइहाल्छ नि। किन धेर फोटो खिच्दाखेरि मान्छे जान्छ उँभो भनेको त आयु कम हुने त सास रोकेर रहेछ लमक पनि। अनि 6 भनेदेखि घडी देखाएर हाँस्दैन बोल्दैन।
ल राम्रो लाएर आएको रहेछ, देखियो।
अहिलेको फोटो आमामामामा। अघि यहाँ पछाडि आउनु पाएको छुइनँ कि एउटा बहिनी आइन्, एउटा बहिनी आइन्, मेरो त बकैना जस्तो अनुहार छ कि उनको त अप्ठ्यारो फलेको फर्सी जस्तो लाली लिपस्टिक दलेर आइछिन्। को हो भनेर देखाउँदिनँ म, मैले देखाएँ भने बिचरा कुहिएला आउँला। आएर त के भन्छन् भने त बोलेकै छैन, अघि हल्लिसक्यो। के हो बहिनी भनेर भनेको, एउटा फोटो खिच्नु न ल, ओठ हल्लिँदैन।
यता मान्छे हल्लियो है।
फोटो त खिचौँ बहिनी, तर ओठ चाहिँ किन यस्तो गोलो भएको, लिपस्टिक बिग्रिन्छ ल। आँको आँ हो बहिनी, त्यत्रो धेरै आँ नगर न, झिँगा मुखबाट छिरेर नाकबाट निस्किन्छ। नाकबाट निस्क्यो भने त ठिकै छ, बिर्सेर अर्कैतिरबाट निस्क्यो भने त अप्ठ्यारो हुन्छ त। अप्ठ्यारो हेर्नुहोस् बहिनी,
मैले ट्राई गरेको थियो।
आजभोलिको नानीहरूलाई छोरी चेलीलाई केही भन्नु पर्दैन, भुइँचालो आएको भन्दा बढी हल्लिन्छन्। कसम के जिउमा भ्यातलुम झुलाइदिएको त के हो म बुझ्दिनँ, के हो के हो। ल फोटो खिचौँ नि त बहिनी भनेर म त गमक्क परेको त, नानी त यसो पो गर्छ त। अनि मैले बहिनी के भयो तिमी घरबाट आउँदा सुँगुरको थुतुनो पोलेर खाएर आएको थियौ कि सुँगुरकै जस्तो बनाउँछौ त भन्छु। होइन यो स्टाइल हो नानी, यो स्टाइललाई त सुँगुर थुतुनी स्टाइल पो भन्छ त। यस्तो सुँगुर थुतुनी स्टाइलमा त म खिच्दिनँ भनेको, प्लिज एकचोटि। आमा आजभोलि अब एकछिन बन्द गर्नु त मोबाइल बन्द गर्नु, आफ्नै हो, आफ्नो हुनेले गोजीमा हाल्नु, अर्काको मागेर ल्याउनेले खिच्दा हुन्छ। किनभने जसको आफ्नो हुन्छ नि त्यो त सबैको गोजीमा मोबाइल छ तर खिचेको छैन। भाइ ऊ त्यो DSLR बन्द गर्नुहोस् त तपाईँ।